साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी छौँ यति बेला खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 5 चिप्रुङमा। हाम्रो सासू आमाको समाधि स्थल रहेको छ चिप्रुङमा। झारले पुरिएछ, सफा गर्दैछौँ।
त्यो त माथिल्लोपट्टि चाहिँ दाहिने हुन्छ हुन्छ भान्जा।
यहाँ चाहिँ शुक्रराज दाईको समाधि स्थल।
हजुर मामा।
तल्लोबाट किन
तलबाट बाटो अप्ठ्यारो भएर, नभए हामीलाई त यही बाटो सजिलो नि, छिटो हो, ठिकै हो।
छिटो हो नि त यो बाटो। लोकल आलु, लोकल खोर्सानी, लोकल धनियाँ, लोकलै छ। के जाति अरे लसुन पनि। अनि यहाँ त कति अर्ग्यानिक छ। यसमा पेटमा ग्यास्ट्रिक लाग्न दिँदैन यस्तो खाएपछि।
हामी ब्रेकफास्ट गर्दैछौँ। यस्तो गर्ने, निचोर्ने होइन, निचोर्ने अनि ल आइज, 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 खा खा। आमाम, एक गाँस मार्छ एउटा आलु दाइले। यता र यहीँ खा, कहाँ लगेको हड्डी भनेर। आइज है, आइज, यहाँ छ, ल आइज, खा। आलु हो, लगेर खा, ऊ पर जा, लगेर खा। हो लु। अब चाहिँ हामी चिप्रुङबाट अगाडि बढ्दैछौँ इन्द्रेणी पोखरी हुँदै सिमपानीतर्फ। लु राम्ररी बस्नु होला है, जान्छ होला।
हुन्छ, हस् आउँछु भन्छ नि यो कहिले त्यो।
ल मान्छे नबसेपछि घरहरूको हालत है दुःख लाग्दो हुन्छ। Bye bye. धनियाँ पो छुटेछ त है। लु लु धन्यवाद हजुर। मामाजी धनियाँ यो सुपको लागि मामाजी?
हजुर हजुर
ए हजुर। अनि हामी चाहिँ पारी अब इन्द्रेणी पोखरीतिर तर्दैछौँ, मामाजीहरूको घरतिर लाग्दैछौँ है मामाजी। मामाजी बिहानै आउनु भएछ लिनुलाई।
हजुर भान्जा, यसो दुःख सुख भेटघाट हौँ आएकेर तपाईँहरू भनेर चाहिँ अब हजुरलाई भन्दैछु।
हजुर
हामी तल्लोबाट रोडै आउँछ हजुर।
हजुर मामाजी, हजुर हजुर। पहिला पहिला मूल बाटो हुँदै चौतारा बनाएर यसरी बर पिपलहरू रोप्ने चलन थियो। यहाँ बरको रुख छ, यहाँ पिपल छ, मूल बाटो। अनि हामी खोटाङको खोट्याङ गाउँपालिका 5 चिप्रिङबाट पारी इन्द्रेणी पोखरीतर्फ तर्दैछौँ। यहाँ बिचमा रहेको छ चिप्रिङ खोला। पहिला अलिक ठुलो थियो अरे, माछाहरू पनि पाउँथ्यो अरे, अहिले चाहिँ सानो भइगएको रहेछ। अनि पारी वारी खाए खेतको फाँटहरू छ, तिनीहरूबाट सडक बनेको छ। डोजरले सडक खार्ने काम पनि गर्दैछ। बिहानीखेरिको सुन्दर मौसम, सुन्दर इन्भाइरोमेन्ट छ। यो चाहिँ धानको खेतमा फुलेको फुल हो। यसलाई नजिकबाट हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ है त। यो चाहिँ सिमपानीतिर जाने सडक, डोजरले चाहिँ सडकको स्तरोन्नति नाली काट्ने कामहरू भइरहेको रहेछ। गाउँको भित्ता भित्तामा सडक पुगेको छ। माथि ट्र्याक्टरले लक्कडी ओसार्दैछ है पाखामा। अनि यतापट्टि चाहिँ अलैँची खेती छ, ब्ल्याक गोल्ड अलैँची खेतीमा सिँचाइ गरिँदैछ है, फेरि पानी लाएर। धान खेती पनि मासेर अलैँची खेती लगाइएको छ। ठाडो छ उकालो, अलिकति माथि रहेको छ मामाहरूको घर। यहाँ पनि छ अनि यहाँ पनि छ। यो चाहिँ हाम्रो गाउँघरको कुवा हो। पहिला पहिला हामी यस्तै कुवामा पानी भर्थ्यौँ, नुहाउँथ्यौँ, लुगा धुन्थ्यौँ। तर समय बदलिँदै जाँदाखेरि अहिले चाहिँ घर घरमा धारा आउँछ। तर पनि कुवा चाहिँ अझै यहाँ जस्ताको त्यस्तो चाहिँ यसरी एउटा उगाउने हुन्छ कुवामा है। यसरी कुवाको आसपासमा चाहिँ प्रायः अलैँचीहरू लगाइएको हुन्छ। मूलमा राम्रो फस्टाउँछ नि त अलैँची। गाउँघरमा चाहिँ प्रायः घरको मुनि चाहिँ हाम्रो राईहरूको चाहिँ सुँगुरको खोर हुन्छ, सुँगुर पाल्ने चलन हुन्छ। अनि सुँगुरको मल निस्किने ठाउँमा इस्कुस रोपिन्छ, इस्कुसको थाक्रा हुन्छ। अनि यहाँ हाम्रो बागबिर मामाहरूको घर छ, हामी आइपुगेको छौँ। यहाँ घरको पस्ने बाटैमा लहरे आँप झपक्क छ, यो फल्छ, यहाँ फुलिरहेछ, लहरे आँपको फुल हो यो। घरको छेउमा यसरी रक्सी सुँगुरको चारोहरू पकाउने ठाउँहरू हुन्छ। अनि यहाँ रहेको छ हाम्रो गाउँघरको स्टाइलको सुन्दर घर। अनि मामा माइजूहरू घरमै हुनुहुन्छ, हामी आइपुगेका छौँ। नमस्कार, ढोकभेटहरू चल्दैछ यहाँ।
आइपुग्नु भयो, लु खुसी लाग्यो।
सुरु सर, तिमी थाक्यौ? थाकेको छौ? थाक्नुभयो है?
थाके भाइ उकालोले।
हजुर मामाजी आइपुग्यौँ है हामी।
हजुर भान्जा, हस् हजुर, हस् हस्, लु पर्छु मेरो भान्जा।
हजुर हजुर हुन्छ। हामी इन्द्रेणी पोखरीमा मामा बागबिर मामाहरूको घरमा आइपुगेका छौँ। अनि पारी चिप्रिङ गाउँ देखिरहेको छ यहाँ। हामी तल पुछारको घरबाट आएको हिँड्दै हिँड्दै पारी देखिएको चाहिँ चिप्रिङ गाउँ। अझ पछाडिपट्टि चाहिँ छिता पोखरी, पञ्चमी बजारहरू पर्छ। चिप्रिङ गाउँ यहाँबाट यसरी उँभो हेर्दै ल्याइयो भने पूर्वपट्टि फर्केर रहेको छ। माथि बिष्ट गाउँ, बिष्ट गाउँको मुनि खेत हुँदै गहुँ बालीहरू लगाइएको चपक्क देख्न सकिन्छ। यस्तो छ बिहानीको सुन्दर मौसममा यस्तो देखिरहेछ। अब हामी यहाँ खानाहरू खाएर सिमपानीतर्फ अगाडि बढ्छौँ एकछिनमा।
खाने मान्छेहरूलाई चाहिँ खुसीमा सुरु छ सबैलाई करा त, पिप्पाहरूलाई अनि मम्मीलाई तिम्मालाई सबैजनालाई।
अनि यसरी हुलहुलमा खाँदा चाहिँ आफ्नो बोटकोहरू चाहिँ चिन्नुपर्छ, यहाँ राम्ररी साटिनु पनि सक्छ है। अब यस्तो छ, यसरी हामीले ध्यान दिएर खानुपर्ने हुन्छ।
जुन धेरै चाहिँ नउठाउनु होला।
हजुर, एकदमै ध्यान दिएर है, आफ्नो आफ्नो पहिचान गरेर।
मान्छे नलाउनु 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 नलाउनु, हजुर यो नलाउनु, यो चाहिँ नलाउनु, यो।
लु त है हजुर, अलिकति अलिक हतारमै हाम्रो भेटघाट भयो होइन।
ल ल ल हुन्छ ल। हजुर हजुर हजुर
एक दुई दिन बसौँ भन्ने मैले सोच गरेको थिएँ, तपाईँहरूलाई हतार, त्यस कारणले तपाईँहरू मैले पनि बिदा नदिनु पर्ने मान्छेले दिँदैछु र हजुरलाई।
हजुर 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 लु हस् हजुर, लु भेट्दै गर्नु, लु लु सबैजना बस्नुहोस् है राम्ररी।
ल हस् हस्,
लु हस् लु हस्
लु हुन्छ मेरो भान्जी, ल हस् हस् हस्।
हुन्छ ल। यसरी हामीले इन्द्रेणी पोखरी मामाहरूकोमा खाना खाइकन अब हामी लाग्दैछौँ सिमपानीतर्फ है। खोटाङ जिल्लाको दक्षिण पूर्वी गाउँहरूको बाटो भएर यात्रा गर्ने क्रममा हामी यति बेला चिप्रुङबाट इन्द्रेणी पोखरी हुँदै सिमपानीतर्फ जाँदैछौँ। बाटोमा हिँड्दाखेरि देखिने यो खालको दृश्यहरूले मन साँच्चीकै भावविह्वल हुन्छ। घरहरू छोडिएको छ, घरको धुरीहरू उड्रिएको छ, फुलहरू जस्ताको तस्तै वसन्तमा फुलेको छ, रित्तो छ घरहरू, घरहरू यता भत्की पनि सकेको छ। अझ तल हेर्नुहुन्छ भने तल अर्को घर पनि रित्तो छ। यहाँ बिचमा एउटा घरमा मात्रै मान्छे हुनुहुन्छ, परको घर पनि रित्तो छ अनि यताको घरहरू पनि रित्तो छ। गाउँहरू बस्तीहरू उजाड हुने क्रममा छ, निकै नै दुःख लाग्दो कुरो। यसरी गाउँघरमा यात्रा गर्दाखेरि थुप्रै खालको छोडिएको घरहरूको दृश्य देख्न पाइन्छ। नजिक नजिक दूरैमा थुप्रैवटा घरहरू यस्तो छोडिएको छ। पर देखिरहेछ बालडाँडा स्कुल, अनि यता पनि छोडिएको घरहरू, यता गाउँहरू, सडक, यो सिमपानी जाने सडक। बर्खा लाग्यो, काम गर्ने समय भएको छ। इन्द्रेणी पोखरीको गाउँहरू, घरहरू, बस्तीहरू है। गाईबस्तु चराउँदै हुनुहुन्छ, मकै छर्ने सिजन भएको छ, बारीमा मकै छर्दै हुनुहुन्छ। पर नयाँ घर बन्ने कामहरू पनि हुँदैछ ठाउँ ठाउँमा। खोटाङको चिप्रुङबाट इन्द्रेणी पोखरी हुँदै सिमपानीसम्म जाने बाटोमा के के देखिन्छ म त्यो कुराहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। एउटा अर्को छुट्टै किसिमको कला छ यो घरमा, बारदाली हेर्नुहोस् त, बाँसको भाँडाको कोठा कोठा बनाएर। गाउँको घरहरूमा पनि छुट्टा छुट्टै किसिमको भेराइटीहरू पाइन्छ क्या। वसन्त ऋतुसँगै पाउलिएको यो रुखको पनि छुट्टै रङ्गीचङ्गी फुल जस्तो, तर यो फुल होइन, पात हो है रातो चाहिँ। यति यति दाउरा चाहिँ स्टोर गर्न सकियो भने इरानले इन्धन रोके पनि होइन, तेस्रो विश्वयुद्धै भए पनि भात पकाइ खानलाई चाहिँ ढुक्क हुन्छ के। नाम के हो?
सफलता राउत।
सफलता राई राउत।
राउत नाम के हो? यसो छ।
यसो त विष्ट कता हिँडेको?
हामी दबाई खोज्दै हिँडेको।
दबाई? के को दबाई?
घिउमारी घाउमा लाउने।
खै कसो घाउ छ?
मोही मोही
ला के भएको?
बाहिर निकालिदिएको
बाइकले पोलेको?
स्कुटरले।
स्कुटरले? दबाई लाउनु ल मजाले है, छिटो निको हुनु ल।
किन भिडियो बनाइदिएको होइन?
मलाई भिडियो बनाइमा आएको होइन, होइन भिडियो बनाइमा आएको होइन र। ल भाइ दबाई लाउनु है राम्ररी ल।
भिडियो
यहाँ पनि घरहरू रित्तो छ है, धेरै जस्तो घर चाहिँ छोडिएकै भेटिन्छ है। ट्र्याक्टर आएको छ, जहीँ तहीँ सजिलो काम गर्नुलाई। एक केरा दुई केरा, लगभग 2 घन्टाको लगातार पैदल यात्रापछि हामी सिमपानी बजार आइपुगेको छौँ। यो चाहिँ के बनाइएको होला, घर जस्तो झ्याल पनि छ। तपाईँहरूले अगाडि देख्नुभएको दृश्य चाहिँ सिमपानी बजारको हो। हामी सिमपानी बजार आइपुगेका छौँ। हामी सिमपानीमा छेमाहरूको घरमा आइपुगेका छौँ। सिमपानी बजारमा केली पस्दै हुनुहुन्छ, छेमाहरूको पसल रहेको छ यहाँ। अगाडि चाहिँ सिमपानी बजार, अनि यहाँ रहेको छ के हो यो ग्राउन्ड जस्तो, पार्क जस्तो।
उतै गएको थिएँ हिजो, म उतै गइरहेको थिएँ।
हजुर।
अनि
तँलाई यो केरा सानोमा कतै पाकेको केरा के हो?
केरा। अब हामी चाहिँ सिमपानी बजारमा छौँ। छेमाहरूकोमा आएर चियाहरू खाइकन निस्किँदैछौँ सिमपानी बजारमा। बाँकी भ्लगिङ चाहिँ सुरुसाले गर्छ है।
होइन होइन होइन,
ल होइन हो हो, ल मैले जिम्मा दिएँ सुरुसालाई। ल ल ल ब्रिफिङ गर्ने ल सिमपानीको।
परिवर्तन भइसकेको छ भन्दै।
मलाई त गर्न आउँदैन नि,
आफूपट्टि आफूपट्टि हो, आफूपट्टि हो,
मलाई त भ्लगिङ गर्न आउँदैन नि।
आफूपट्टि हो, यहाँ हेर्दै हो।
सिमपानी बजारको फ्रन्ट क्यामेरा देखाउँदै ल ब्रिफिङ गर्नु त हो।
हजुर, कसरी यसरी?
धेरै राम्रो भएछ, परिवर्तन भएछ होइन।
वाउ, कति धेरै पसल।
यो सिमपानी बजार होइन,
पहिलोपटक होइन नि त तिम्रो होइन?
पहिलोपटकै हो,
पहिलोपटक होइन
हो,
फर्स्ट टाइम हो।
सिमपानी। बच्चा हुँदाखेरि कोक्रोमा ल्याउनु भयो होला।
बच्चामा थियो तर त्यति याद चाहिँ थाहा छैन।
हस्पिटल चाहिँ आएको बच्चामा इन्जेक्सन लाउनु चाहिँ आएको।
यहाँ चाहिँ थाहा छैन, एक्सप्लेन गर्नु त सिमपानी बजारको।
खै थाहा भयो। म त्यता आएको याद छैन। अब धेरै पसल छ,
कस्तो छ? धेरै पसल छ हो, एउटा कुरो ठिक यो
अनि अनि के छ अझै?
धेरै घर छ अरू।
अनि अनि
रोड सानो भयो भने पिच भएको छ।
अब अझै जाने थाहा पाउने।
अझै जाने नि थाहा पाउने हो। यो चाहिँ त्यो पार्क जस्तो छ नि त है, पार्क हो, हो
चौतारी चौतारी
पार्क त होइन जस्तो छ।
पार्क होइन जस्तो छ।
यो चाहिँ
ऊ त्यो बोर्ड पढेर सुनाउनु पऱ्यो नि हामीलाई अब।
कता छ?
ऊ त्यहाँ छ नि,
ए त्यहाँ अलिक मेटिएको छ।
लु त
के हो त्यो?
के हो त्यो?
वडा कार्यालय। हजुर
खोट्याङ गाउँपालिका हो, 8 नम्बर वडा कार्यालय, खोट्याङ 8, सिमपानी खोटाङ 2073, 1 नम्बर प्रदेश नेपाल।
हजुर।
लुक
बाबु
दामी देखियो।
हजुर एकदम
अनि यो चाहिँ खोटाङ बजार, बिच बाटोमा फलाइचा छ, शीतल हावा आएको छ, बिसाउनलाई आनन्द छ। यहाँबाट मास्तिर देख्यो भने चाहिँ बजारको भ्यू देखिन्छ है। हो त्यसरी बिचबाट हो, त्यो टिकटिक गरेको हो, त्यो टिकटिक गरेकोबाट भयो, हुन्छ क्या एकपट्टिबाट।
बिचरा चाहिँ भएन। त्यो
धन्यवाद हजुर। दुईवटा दुई प्याकेट
आधी बाटो त भयो,
निकाल है ल, आफै टिप्ने हो बोटबाट
निकाल्ने होइन
होइन,
बिस्तारो प्रयास गर्नु।
प्रयास गर्नु चाहिँ कोसिस जारी छ।
फेरि यो।
त म झिकिदिन्छु ल। यहाँसम्म पुऱ्याएर छाडेको
हजुर।
कस्तो साह्रो हजुरहरू उसले त भनेर।
हामीले चलाइराखेको हो कि पखाल्नुपर्छ?
आजको हाम्रो डिनर चाहिँ सिमपानीमा भयो।
दिनैपछि अहिले लोकल कुखुराको मासु हुँदैछ।
लोकेसन चेन्ज छ। कुखुराको मासुमा नास पर्न लाग्यो होइन,
मासु पर्ने सम्भावना छ।
सम्भावना छैन, ठिक छ।
त्यसमा दाल लाउनु।
हुन्छ हुन्छ हुन्छ।
सिमपानीबाट गुड नाइट। केही देखिँदैन त, अँधेरो न अँधेरो। सिमपानीबाट गुड नाइट।